सुन्तलीले करोडौं रुपियाँको भ्रष्टाचार गरे, रङ्गशालाबाट सम्पत्ति जोडे, गाडी जोडे, घर जोडे, स्विमिङ पुल सहितको घर छ।
दिनमा तपाईँ भ्रममा हुनुहुन्छ पत्रकार महोदय, तपाईँले कति कुरा बुझेर नबुझेर तपाईँ बोलिरहनु भएको छ।
होइन, मैले बुझेर बोलेको छु।
हिजोको दिनमा यहाँ सुन्नुहोस्, सुन्तलीको धुर्मुस र सुन्तलीको पक्षमा 3 करोड नेपाली जनताको सपोर्ट थियो, तर आज जति पनि हेर्नुहोस् सपोर्ट छैन।
ल तपाईँ ठ्याक्कै भन्नु, तपाईँले बुझ्नु भएको छैन त्यसमा कति लगानी भएको छ, ल भन्नुहोस् ठ्याक्कै।
त्यहाँ जसले बोल्नु भएको थियो ती बोलिएका अधिकांश रकमहरू आएन। 69 करोड मध्ये मात्रै 9 करोड 41 लाख आयो। बाँकी अरू पैसा आइदिएको भए पनि त यो अलपत्र अवस्थामा पर्दैन थियो होला।
त्यो बनाउनुभन्दा अगाडि स्थानीय सरकारसँग मिलेर जानुभएको भए पक्कै पनि यो सफलता त हुन्थ्यो होला नि। अहिले स्थानीय सरकारले गर्दैन, मैले गरेको कामलाई तपाईँको चाहिँ बिट मार्दैन भनेर रोएर कराएर पाइने के हो?
तर धारोमा सामान झारी झारी राज्यको सम्पत्ति बनाउने व्यक्ति पनि त होला नि। म यो मान्छेलाई 1 लाख 2 लाख ऋण सापट कहीँबाट लिँदाखेरि रातभरि निन्द्रा पर्दैन। म त 18 करोडसम्म उधारो गरी गरी देशको रङ्गशाला ठडाउँछु भनेर हिँडेको पनि त हो।
कुरा चाहिँ के हो भने तपाईँको चाहिँ 18 करोड तपाईँको चाहिँ ऋण भनेको छ। अब एउटा व्यक्तिले तपाईँको चाहिँ एउटा आयोजना बनाएर 18-20 करोड तपाईँको 30 करोड 1 अर्ब तपाईँको ऋण पार्छ भने त्यो सरकारले तिर्दिने पैसा भएको छ कि छैन? अहिलेसम्म त्यहाँको हिसाब किताब तपाईँको चाहिँ कुनै पनि तपाईँको बुझाउनु भएको छ?
होइन, उहाँले कुनै विज्ञप्ति निकालिसक्नु भएको छ, त्यहाँको लेखाजोखा कति खर्च भएको छ सबै निकालिसक्नु भएको छ त?
होइन, त्यो बुझाएको छैन। तपाईँ जति सामाजिक सञ्जालमा हेर्नुहोस्, उहाँले भन्नुभएको छ, सरकार आओस्, अडिट गरोस्, सबै हामी यहाँ देखाउनु लागि तयारी छौँ भनेर उहाँले भन्नु। योभन्दा 3 वर्ष अगाडि त्यो बन्द हुनुभन्दा अगाडि उहाँ कहाँ कुन दुरोमा बस्नु? एउटा तपाईँको चाहिँ फेल चाहिँ अर्कोले सुरु गर्ने, लास्टमा बिट अर्कोले मार्ने हुँदैन।
होइन, तपाईँ ठ्याक्कै भन्नुहोस्, कहाँ
त्यो कसरी हुन्छ? यति तपाईँको चाहिँ जे बेचेर हुन्छ तपाईँको त्यो बनाउनु पर्यो।
टिम बनाएको
हामीले यो रङ्गशाला सिद्धाउनुको लागि हामीले टिम बनाएर विश्वबाट हामी तपाईँको 2-4 करोड पैसा उठाएर हामी उहाँलाई दिन्छौँ भनेर पनि हामी बसेको, हेर्नुहोस् बोलेको, तर बिचमा छोडिदिइसकेपछि तपाईँ कसैले दिन्छ?
किन दिनु भएन?
दिँदैन नि त।
लकडाउन भयो अरे, कोरोना भाइरस आएको थियो नि त त्यो बेलामा।
लकडाउनमा सबै संरचनाहरू बन्यो, तर लकडाउन टाइममा त्यो चाहिँ रोकिनु पर्ने कारण चाहिँ के त?
होइन, जस्तो एक वर्ष अगाडि तपाईँले बोलिराख्नु भएको थियो विभिन्न सामाजिक सञ्जाल, विभिन्न मिडियामा, होइन?
हजुर,
मैले भन्न खोजेको कुरो जुन त्यो गौतम बुद्ध क्रिकेट रङ्गशाला जुन चितवनमा बनिरहेछ, धुर्मुस सुन्तलीले बनाएको, यो विषयमा तपाईँले आफ्नो आवाज बुलन्द गर्दै आउनु भएको थियो एक वर्ष अगाडि, र बिचमा फेरि यो सेलायो र केही दिन अगाडि, 2 दिन 3 अगाडि चाहिँ धुर्मुसले जब चितवनमा पुगेर फेरि उहाँले जुन भिडियो सार्वजनिक गर्नुभयो र यतिखेर फेरि त्यो विषय फेरि चर्किएको छ भनौँ न।
एकदमै हजुर, एकदमै हजुर, एकदमै हजुर।
अहिले फेरि पछिल्लो समयमा तपाईँले यो विषयलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
जुन धुर्मुस र सुन्तलीको कुरा गर्नु पर्दाखेरि एउटा सोलुखुम्बुवासी हुनुहुन्छ र मेरो जिल्लावासी पनि हुनुहुन्छ उहाँहरू। र
तर तपाईँको जिल्लावासी भाइ दाई, तर तपाईँले विरोध गर्नुभयो भन्ने हल्ला आएको छ नि, के हो त यो?
होइन, मैले जुन विरोध गरेको थिएन, जुन योभन्दा अगाडि जब रङ्गशाला स्टार्टिङ हुँदै गर्दाखेरि विभिन्न सञ्चार माध्यमबाट कति मानिसहरूले विरोध गर्दै गर्दाखेरि हामीले उहाँलाई सपोर्ट गरेको थियौँ।
तर अहिले आएर तपाईँले विरोध किन गर्नुभयो त?
त्यो भिडियो क्लिपहरू पनि तपाईँले देख्नु सक्नुहुन्छ पक्कै पनि।
होइन, तपाईँले अहिले आएर किन विरोध गर्नुभयो?
तर अहिलेको कुरा के हो भने तपाईँको चाहिँ उहाँले जुन खालको चाहिँ एउटा नेपाली जनताले जुन खालको आशा भरोसा गरेको थियो र सहयोग गरेको थियो देश विदेशबाट, र तपाईँको चाहिँ यहाँतिर 80 वर्षको बुढी आमादेखि यहाँ सानो बच्चा एउटा स्टुडेन्टले समेत तपाईँको चाहिँ त्यो घाँस काटेर उहाँहरूलाई सहयोग गरेको अवस्था पक्कै पनि तपाईँ हामीले देखिन्छ।
तर
तर त्यो सहयोग यहाँ सुन्नुहोस्, त्यो सहयोग गर्दै गर्दाखेरि उहाँले त्यो बिचैमा होइन यस्तो हुन्छ, त्यो नसक्ने, यति नसक्ने काम थियो भने त्यो हात हाल्नु नै सबभन्दा गलत हो।
उहाँले जानी जानी रोकेको त होइन नि सर, होइन? उहाँले नजानी जानी जानी उहाँले रोकेको होइन नि त विजय सर।
जुन कुरा मान्छेले हाम्रो पुर्खाहरूले भन्छन् घाँटी हेरेर तपाईँको चाहिँ हार निल्नु भनेर भन्थे, साँच्चीकै उहाँले पनि त्यो घाँटी हेरेर हार निलिदिनु भएको भए आज यो अवस्था सायद आउँदैन थियो होला। हो, रङ्गशाला बन्नुपर्छ, हाम्रो आवश्यकता हो, तर पनि यो राज्यले बनाउनु पर्ने हो नि त, राज्यको दायित्व हो। हामीले तपाईँको यसरी पैसा उठाएर हामीले बनाउनुपर्छ, सामाजिक काम गर्नुपर्छ। त्यो बनाउने भने के हो भने हस्पिटल बनाइदिने विकट ठाउँहरूमा, कति ठाउँमा अझै पनि मान्छेहरू सिटामोल खान नसक्ने अवस्था पक्कै पनि छ। हो, त्यो यहाँ सुन्नुहोस्, त्यो ठाउँमा तपाईँको हस्पिटल बनाउने अभियान तपाईँको धुर्मुस सुन्तलीले गरिदिनु भएको भए आज गएर हामीले सम्मान गर्थ्यौँ।
किर्तिपुरको गेम हेर्नुभयो तपाईँले? होइन, किर्तिपुरको गेम हेर्नुभयो कि भएन? एक हप्ता अगाडि।
र रङ्ग यो क्रिकेटको कुरा गर्नुभयो, तपाईँले मेरो शब्दहरूलाई बिचमा काटेको काडे गरिरहनु भएको छ, मलाई क्लियर बनाइदिनु भएको अब अवस्था छैन।
होइन, तपाईँको कुरा आज मलाई चित्त बुझिरहेको छैन। तपाईँले धुर्मुसको किन बेइज्जत गर्नुभयो, किन विरोध गर्नुभयो?
होइन, मैले गरेको छैन सर। कुरा के हो भने मैले भनिसकेँ, जति पनि जनताले जुन खालको आशा र भरोसा गरेर उहाँहरूलाई तपाईँको जुन खालको सहयोग गर्नुभएको थियो, आज ती लगानीहरू जुन बाल्लोमा पानी हालेको जस्तो जुन अवस्था भयो, त्यस कारण गर्दाखेरि आज उहाँको विरोध गरेको होइन, यो बनाउनु पर्छ भनेर हामीले तपाईँको चाहिँ यो अगाडि तपाईँको मिडियाको अगाडि बोलेको हो। यो विरोध भन्न पक्कै पनि मिल्दैन। यसमा के हो भने तपाईँको चाहिँ यति पैसा उठाउँदै गर्दाखेरि उहाँले कन्टिन्यू यो स्टार्टिङ गरिदिएको भए सायद तपाईँको चाहिँ यो रङ्गशाला बनिनुको लागि देश विदेशबाट यो 1.5 वर्ष बन्द भएको भयो होला होइन। यसमा तपाईँको चाहिँ करोडौँ अर्बौँ पैसा पनि उठाउन सायद सकिन्थ्यो होला, तर बिचैमा छोड्ने, त्यस पछाडिबाट कसैले पैसा दिन्छ? दिँदैन नि त। अहिले तपाईँले भनिरहनु भएको छ हो, मैले
तपाईँले धुर्मुसजीको भिडियो हेर्नुभयो, 2 दिन अगाडि आएको हेर्नुभयो, पुरा हेर्नुभयो? 30 मिनटको भिडियो रहेको छ त्यो, हेर्नुभयो पुरा?
थोरै थोरै मैले हेरेको छु सर, हेरेको छु।
तपाईँले अनि कुरै बुझ्नु भएन नि अहिलेसम्म, हावामा आएर प्याच प्याच बोल्नु हुँदो रहेछ तपाईँहरू।
होइन, यस होइन, हावामा तपाईँको चाहिँ उहाँले हावामा भन्ने कुरा होइन, उहाँ त्यहाँ रङ्गशालामा गएर मजाले आँसु झारेर तपाईँको चाहिँ यो मैले सरकारलाई तपाईँको चाहिँ मैले जिम्मा दिइसकेको छु, स्थानीय सरकारलाई होइन। स्थानीय सरकारले किन तपाईँको चाहिँ यो गर्दैन? हाम्रो तपाईँको चाहिँ आम नेपाली जनताको यहाँ चाहिँ पसिना परेको छ, अहिले तपाईँको चाहिँ यस्तो अवस्थामा पुग्यो, म यसलाई निरन्तर फेरि पनि दिन्छु भन्ने कुराहरू उहाँले बोल्नुभएको मैले हेरेँ। तर त्यो बनाउनुभन्दा अगाडि स्थानीय सरकारसँग मिलेर जानुभएको भए पक्कै पनि यो सफलता त हुन्थ्यो होला नि। अहिले स्थानीय सरकारले गर्दैन, मैले गरेको कामलाई तपाईँको चाहिँ बिट मार्दैन भनेर रोएर कराएर पाइने के हो?
तर त्यो रोकिनुको लागि त मेन थाहा छ कोरोना भाइरस जतिखेर ऊ भयो नि, लकडाउन भयो नि, त्यो कारणले पनि त हो भन्नुभएको छ त उहाँले।
पाइँदैन। अर्को कुरा यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, स्थानीय सरकारले स्थानीय सरकारले त्यो बनाउँछ होइन। तर यहाँतिर सबै गम्भीर कुरा चाहिँ के हो भने तपाईँको चाहिँ 18 करोड तपाईँको चाहिँ ऋण भनेको छ। अब एउटा व्यक्तिले तपाईँको चाहिँ एउटा आयोजना बनाएर 18-20 करोड तपाईँको 30 करोड 1 अर्ब तपाईँको ऋण पार्छ भने त्यो सरकारले तिर्दिने पैसा हो त? तिर्दिन्छ? तिर्दैन नि त।
तर त्यो लगानी त त्यहीँ भएको छ नि त, कस्तो कुरा नबुझ्ने तपाईँले?
त्यस होइन, लगानी भएको छ कि छैन अहिलेसम्म त्यहाँको हिसाब किताब तपाईँको चाहिँ कुनै पनि तपाईँको बुझाउनु भएको छ होइन?
होइन, उहाँले पुरै विज्ञप्ति निकालिसक्नु भएको छ, त्यहाँको लेखाजोखा कति खर्च भएको छ सबै निकालिसक्नु भएको छ त।
त्यो बुझाएको छैन। तपाईँ जति सामाजिक सञ्जालमा हेर्नुहोस्, उहाँले भन्नुभएको सरकार आओस्, अडिट गरोस्, सबै हामी यहाँ देखाउनु लागि तयारी छौँ भनेर उहाँले भन्नु। योभन्दा 3 वर्ष अगाडि त्यो बन्द हुनुभन्दा अगाडि उहाँ कहाँ कुन दुलोमा बस्नु भएको थियो त? त्यति बेला देखाउनु पर्थ्यो नि त। आज गएर तपाईँको चाहिँ ऊ सुन्तलीले भनिरहेको छ यो रङ्गशालाको लागि
उहाँले विभिन्न सिंहदरबारदेखि लिएर मन्त्रीको घरहरू चालिराख्नु भएको छ भन्नुभएको छ त।
चाल्नु भयो होला। अब यस्तो छ नि त, पहिले चाहिँ मभन्दा ठुलो यो अभियन्ता, म जस्तो तपाईँको राम्रो मान्छे कोही पनि छैन भनेर राज्यलाई नै चुनौती दिएर तपाईँको सुरुवात गर्ने, लास्टमा मैले फेरि सकिनँ भनेर तपाईँको चाहिँ उता जिम्मा दिनु त यो त सिधै तपाईँको चाहिँ गलत हो नि त। मेरो विश्लेषणले त्यो भन्छ।
सत्य के हो त? सत्य के हो, सही के हो त?
त्यस कारणले गर्दाखेरि अब के हो भने सर, यो त्यत्रो तपाईँको चाहिँ जनताहरूको तपाईँको जति पनि लगानी छ होइन, त्यो आज गएर ख्यामा परिणत भएको अवस्था छ।
ल,
त्यत्रो तपाईँको चाहिँ हजारौँ त्यहाँ लाखौँ बोरा सिमेन्ट गएको छ, त्यो माटोमा परिणत भएको छ। त्यस कारणले गर्दाखेरि अब यसलाई ओझेलमा पार्न हुँदैन, यसलाई निरन्तर जान चाहिँ लानुपर्छ र जुन चाहिँ जसले सुरुवात गरेको छ त्यसले नै तपाईँको त्यसको अन्त्य गर्नुपर्छ। हेर्नुहोस् है, यति डोकोको एउटा तपाईँको चाहिँ फेद चाहिँ अर्कोले सुरु गर्ने, लास्टमा बिट अर्कोले मार्ने हुँदैन।
के दाँत बेच्ने कि मृगौला बेच्ने? होइन, तपाईँ ठ्याक्कै भन्नु त, दाँत बेच्ने कि मृगौला बेच्ने?
त्यो कसरी हुन्छ? यति तपाईँको चाहिँ जे बेचेर हुन्छ तपाईँको त्यो बनाउनु पर्यो। हेर्नुहोस् है, तर त्यस
तर यहाँ त धेरैजना जनताले भनिरहेका छन् अब चाहिँ जे हुनु भइसक्यो, माटोमा परिणत गर्नुभन्दा पनि सरकारीकरण गरेर बरु उहाँलाई ठेकदार बनाइदिउँ, उहाँलाई बरु त्यहाँको मेन जिम्मा दिउँ बरु, होइन, यसरी चाहिँ अगाडि बढाएर बरु कम्प्लिट गरौँ न भन्ने कुरो आइरहेछ त समाज उसमा।
एकदमै होइन, यस्तो छ, जनताले बोल्न र सरकारमा बोल्नुमा धेरै फरक छ। सरकारलाई जुन व्यक्ति सरकारमा रहेका जति पनि तपाईँको चाहिँ नेताहरू छन्, अहिले त्यो रङ्गशाला जब स्टार्ट भइसकेपछि कतिजना तपाईँको चाहिँ प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू चेन्ज भइसकेको अवस्था छ। तर जुन यहाँ सुन्नुहोस्, जुन ठाउँमा तपाईँको चाहिँ यिनीहरूले लगानी गर्छन्, यो यिनीहरूलाई तपाईँको दलालहरूलाई फाइदा हुने ठाउँमा मात्र लगानी गर्ने हो।
थाहा छ तपाईँलाई 18 करोड लोन छ त्यहाँ, कति कम्पनी त बन्द हुने अवस्थामा रहेको छ भन्ने कुरा आएको छ यहाँ।
यसमा तपाईँको चाहिँ अब यिनीहरूलाई फाइदा हुने अवस्था देखिएन। त्यस कारणले गर्दाखेरि यो जस्तो जस्तो होस् उनीहरूलाई मतलब छैन। यति मतलब सायद हुन्थ्यो भने योभन्दा अगाडि नै बन्थ्यो होला, तर आजसम्म बन्न नसक्ने अवस्था किन त? किन भयो भन्दाखेरि यिनीहरूलाई फाइदा छैन। त्यही रङ्गशाला बनाउनु एउटा धुर्म सुन्तलीले एउटा डिजाइन निकालेको थियो, 3 अर्बको निकालेको हो नि त होइन। तर राज्यले बनाउँथ्यो भने 6 अर्बको निकाल्थ्यो। 6 अर्बको निकालिसकेपछि लास्टमा के हुन्थ्यो? 3 अर्ब खल्तीभित्र हाल्ने होइन।
तपाईँ हावा गर्नु नगर्नु, कुन चाहिँ राज्यले अहिले पछिल्लो समयमा के बनाएको छ ल हेर्नु त ल।
3 अर्बको तपाईँको तपाईँले यति विचार गर्नुहोस्, विचार गर्नुहोस् कुन चाहिँ ठाउँमा तपाईँले हेर्नुहोस् 1 करोड बजेट छुट्याएको छ भने लास्टमा त्यहाँ तपाईँको 10 लाखको काम हुँदैन।
भएको कम्पनी सुन्नु, भएको कम्पनीदेखि लिएर भवनदेखि लिएर संरचनादेखि लिएर सबै ढलाइरहेछन्, बेचिरहेछन् भन्ने कुरा आइरहेछ।
इन्जिनियरदेखि नेतादेखि भ्रष्टाचारदेखि गुन्डादेखि सबैलाई पाल्नुपर्छ। त्यस कारणले गर्दा धुर्मुसले निकालेको हिसाब एकदम टाइट थियो। त्यस कारणले गर्दाखेरि यी सरकारको ध्यान त्यतापट्टि जान सकेन। सरकारमा रहेका तपाईँको चाहिँ अहिलेका जुन चाहिँ त्यहाँ हुनुभएका जुन चाहिँ हाम्रो
तपाईँ फेरि नहसाउनु न, सरकारको ध्यान गएन भने पुरा मिडियामा आइरहेछ यत्रो ठुलो कुरो। अनि
के अरे मिना के भन्छ त्यहाँको मेयर साहब हुनुहुन्छ होइन, मेयर साहबले हिजोको दिनमा चुनाव पाउनुभन्दा अगाडि यो तपाईँको स्थानीय सरकारले बनाउँछ अब भनेर मिठा मिठा भाषणहरू गरेर उहाँ फेरि पनि तपाईँको चाहिँ सत्तामा जानुभएको तपाईँ हामीले देखेको हो कि होइन? तर आज उहाँ के हेरेर बस्नु भएको छ? उहाँले सुरुवात गर्नु पर्थ्यो नि त।
धुर्मुस सुन्तलीले ल उहाँहरूलाई जिम्मा दिइसकेपछि उहाँहरूले गर्नु पर्दैन थियो, तर त्यो गर्नु सक्नु भएन। र अहिले फेरि पनि धुर्मुस र सुन्तली रुँदै कराउँदै उहाँहरू तपाईँको चाहिँ सडकमा जानुभएको छ। अब यसमा तपाईँको चाहिँ सुन्तलीले भन्नुभएको छ म 5 करोड दिनुको लागि तयार छु भनेर उहाँले भनिसक्नु अवस्था छ होइन। तर 5 करोड यति उहाँसँग छ भने त्यो स्टार्टिङ गर्दै गर्दाखेरि त तपाईँको चाहिँ अर्को करोडहरू पनि आउँथ्यो होला, स्थानीय सरकारले पनि दिन्थ्यो होला होइन। तर अर्कोले कसले कति बेला गर्छ भनेर उहाँहरू त्यसरी उहाँहरूले सुरु गर्नुभएको कामलाई त्यसो त बस्नु त भएन नि त।
यो तपाईँलाई एउटा कुरा भन्छु, जस्तो यदि यो रङ्गशाला तपाईँलाई जिम्मा दियो भने तपाईँ बनाउन सक्नुहुन्छ?
यस्तो यो व्यक्तिले सकिँदैन सर, कुनैले पनि सक्दैन।
अनि बोलेर मात्रै हुन्छ भने,
त्यो व्यक्तिले बनाउन सक्दैन, रङ्गशाला कसै व्यक्तिले सक्दैन, कसै सानो एउटा संस्थाले सक्ने होइन।
अनि बोलेर मात्रै हुन्छ त सर?
यो तपाईँको चाहिँ सरकारले गर्ने कुराहरू हो होइन।
कसले सक्छ ल, कसले सक्छ?
त्यस कारण गर्दाखेरि नसक्ने कुरालाई तपाईँको हात हालेर तपाईँको चाहिँ म गर्न सक्छु भनेर तपाईँको चाहिँ भाइरल हुन जेपट्टि गरिदिने त्यो मिल्दैन। यदि सकिन्थ्यो भने आज गएर धुर्मुस र यहाँ सुन्नुहोस्, म क्लियर कुरा गर्छु, धुर्मुस र सुन्तलीको त्यो गरधनमा 100 केजीको सायद माला आउँथ्यो होला, त्यसरी बिचमा लगेर गान्डागोल नगरिदिएको भए।
होइन, तपाईँले यहाँ सुन्नुहोस्, नसकेकोले भन्नुहोस्, सुन्नु मेरो कुरो सुन्नु, तपाईँ यहाँ सुन्नु मेरो कुरो सुन्नु, तपाईँले एक सुन्नु, अरबमा खाडी मुलुकमा बसेका त्यत्रो नेपालीहरूले पठाएको पैसा के अब माटो हुने भयो?
तर उहाँहरूले गद्दार गर्नुभएको छ, उहाँले बिचमा लगेर छोड्नु राम्रो कुरा हो। तपाईँ आज उहाँहरूको सपोर्ट लिएर बोल्नुभएको छ हो। हिजोको दिनमा मैले तपाईँ जस्तै म तपाईँको चाहिँ मैले त्यसरी नै सपोर्ट गरेर आएको मान्छे हो, त्यसरी नै बोलेर आएको मान्छे, त्यसरी सहयोग गर्नुपर्छ। एउटा हामीले तपाईँको मिडियाबाट बोल्दै गर्दाखेरि त्यो हामीले सहयोग नगरेको भए त्यत्रो तपाईँ कति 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 होइन, हामीले तपाईँको बोलिदिँदाखेरि मात्र तपाईँको चाहिँ लाखौँ तपाईँको चाहिँ करोडौँ तपाईँको सहयोग आउँछ।
तपाईँले चाहिँ किन गर्नु भएन? व्यक्तिगत रूपबाट कति गर्नुभयो तपाईँले? होइन, तपाईँले व्यक्तिगत रूपबाट कति गर्नुभयो तपाईँले? होइन, व्यक्तिगत रूपबाट गोजी कति लुट गर्नुभयो?
हेर्नुहोस्, हामी गर्नको लागि तयार थियौँ, हामीले अभियान चलाउनुको लागि त्यो रङ यहाँ सुन्नुहोस् न, तपाईँ गर्ने बित्तिकै भनेको जस्तो सजिलो छैन।
होइन, तयार थियौँ मात्रै भनेर भएन नि त विजय सर, गर्नु पर्यो नि त होइन र भने
उहाँहरूले सुरु गर्दै गर्दाखेरि सिद्धाउनेसम्म त आर्थिक त चाहिन्छ नि त। हामीले एउटा टिम बनाएको थियौँ, हामीले यो रङ्गशाला सिद्धाउनुको लागि हामीले टिम बनाएर विश्वबाट हामी तपाईँको 2-4 करोड पैसा उठाएर हामी उहाँलाई दिन्छौँ भनेर पनि हामी बसेको, हेर्नुहोस् बोलेको।
किन दिनु भएन त?
तर बिचमा छोडिदिइसकेपछि तपाईँ कसैले दिन्छ? दिँदैन नि त।
लकडाउन भयो अरे, कोरोना भाइरस आएको थियो नि त त्यो बेलामा।
लकडाउनमा सबै संरचनाहरू बन्यो, तर लकडाउन टाइममा त्यो चाहिँ रोकिनु पर्ने कारण चाहिँ के त?
होइन, तपाईँ नहसाउनु न, तपाईँ त्यो बेलामा मान्छेको घरमा चामलसम्म नभएर कस्तो
त्यसको जवाब तपाईँले दिनुहोस् न यार। होइन, सबै त्यो लकडाउनमा सुरु भएको संरचनाहरू सबै बनेको छ हेर्नुहोस्, तर रङ्गशाला चाहिँ अर्किने कारण चाहिँ के त? त्यो होइन नि त। उहाँले बन्द किन गर्नुभयो होइन?
ल कारण के हो त? ल के हो त? ल भन्नु, तपाईँले बुझेअनुसार के हो त?
उहाँले किन बन्द गर्नुभयो? लास्टमा तपाईँको हिसाब छैन होइन। एउटा तपाईँको चाहिँ भित्तामा एउटा तपाईँको चाहिँ वालपेपर देखाएर चिटिक्क पारेको भकुण्ड जस्तो एउटा वा कस्तो राम्रो तपाईँको रङ्गशाला बनाउने रहेछ भनेर सबैको नजर त्यहाँ पर्यो।
आर्थिक कारणले भएको अरे नि त यो त।
त्यो तपाईँको चाहिँ प्रिन्टर गरेर भित्तामा टालेकोलाई देखेर सारा नेपाली जनताले तपाईँको सहयोग गरे।
होइन, तपाईँ कोबाट परिचालित हो भन्नु त? तपाईँ कोबाट परिचालित हो भन्नु त?
लास्टमा गएर त्यो अहिले त्यो लोगो सोगो कहाँ छ?
विजय सर, तपाईँ कोबाट परिचालित हो?
कहीँबाट छैन सर। विजय घिमिरे कसैबाट चल्ने मान्छे होइन।
होइन, तपाईँलाई कसैले पैसा दिएर परिचालित गरे जस्तो लाग्यो, धुर्मुसको विपक्षमा बोल्नु हो?
एकदमै तपाईँको चाहिँ राष्ट्र स्वतन्त्र भन्दा होइन, कसैको पैसा खाएर कसैले तपाईँको चाहिँ बोल्छ, कसै बोल्छ भने पनि त्यसलाई कारवाही गर्नको लागि म तयारी हो।
होइन, ठ्याक्कै नटाटी भन्नु तपाईँ।
तर म कोही कसैबाट पनि 1 रुपियाँ होइन भ्रष्टाचार गरेको कसैले दिएको पैसा यो खल्तीमा अट्छ होला र सर?
होइन, तपाईँको गोजी छाम्छौँ आज, तपाईँको गोजी छाम्छौँ हामी आज।
म 1000 2000 1 करोड 2 करोड पैसामा बोल्ने मान्छे हो, 2-4 हजार त साला खल्तीमा बोकेर हिँडे हुन्छ नि होइन।
होइन, त्यहाँनिर कुनै डकुमेन्टहरू भेट्न सके, डकुमेन्टहरू हुनसक्छ नि त त्यहाँ कुनै एउटा।
त्यस कारणले गर्दाखेरि डकुमेन्ट केही पनि छैन सर, केही पनि छैन।
तपाईँ कोबाट परिचालित हो?
यति भेटाउनु भयो भने जस्तासुकै कारवाही गर्न लागि तपाईँ तयारी हुनुहोस्, म कारवाही भोग्नको लागि तयारी हुन्छु।
धुर्मुसजीको तपाईँ अब यत्रो त्यत्रो देशैभरिबाट उहाँलाई मानेको व्यक्ति होइन?
हेर्नुहोस् होइन, हिजो यहाँ सुन्नुहोस्, हिजोको दिनमा तपाईँ भ्रममा हुनुहुन्छ पत्रकार महोदय, तपाईँले कति कुरा बुझेर नबुझेर तपाईँ बोलिरहनु भएको छ।
होइन, मैले बुझेर बोलेको छु।
हिजोको दिनमा यहाँ सुन्नुहोस्, सुन्तलीको धुर्मुस र सुन्तलीको पक्षमा 3 करोड नेपाली जनताको सपोर्ट थियो, तर आज जति पनि हेर्नुहोस् सपोर्ट छैन।
ल तपाईँ ठ्याक्कै भन्नुहोस्, तपाईँले बुझ्नु भएको छैन त्यसमा कति लगानी भएको छ ल भन्नुहोस् ठ्याक्कै।
उहाँहरूले यस्तो गर्नु हुने थिएन, उहाँहरूले तपाईँको चाहिँ यो काम गर्न नसक्ने कामलाई किन हात हाल्यो भनेर आम नेपाली जनताले तपाईँको चाहिँ बोल्नुभएको होइन।
अब विजय सर, अब यो जङ्गलमा आएर कराएर मात्रै हुन्छ कि त्यो चिजलाई अब कसरी हुन्छ अगाडि बढाउने हो अब?
त्यो मात्र होइन, हामीले तपाईँको चाहिँ हामीले हात हालेको कुनै पनि संरचना बनाउँछौँ र कुनै पनि काम गर्छौँ भने हामीले त्यसलाई बिट मारेको छ। हेर्नुहोस् सर, हामी बिचमा लगेर सडकमा लगेर आज गएर तपाईँको अगाडि म बोल्दै गर्दाखेरि म एभरेस्ट समिटर हो, भोलिको दिनमा कोही विदेशी लगेर एभरेस्ट चढ्न जाँदैछु भने यहाँ
होइन, तपाईँ एभरेस्ट चढ्न जानुहोस् न, रुख चढ्नुहोस्,
उदाहरण भन्दैछु, प्लिज भन्नु दिनुहोस्। म एउटा विदेशीको जिम्मा लिएर म जिम्मारीमा हिँडेको छु, तर त्यो विदेशीलाई क्याम्प टूमा लगेर छोडिदिएँ भने के हुन्छ हालत, के हुन्छ भन्नुहोस्?
के हुन्छ?
बिचली हुन्छ, मर्छ त्यो हो। कुनै पनि कामलाई तपाईँको सुरुवात जब गरिन्छ त्यसको बिट मार्न सबभन्दा इम्पोर्टेन्ट हो। कुनै पनि कामको सुरुवात गर्नु ठुलो कुरा होइन, तर त्यसको बिट मार्नु चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ हो। त्यस कारण मैले भनेको चाहिँ के हो भने उहाँहरूले त्यो बिट मार्नको लागि सक्नु भएन। कुनै पनि डोको बुनिसकेपछि माथि बिट मार्न सकेन भने त्यो फुकेर जान्छ होइन, त्यो छिट्टै खुस्केर जान्छ। त्यस कारण त्यो बिट राम्रो मार्नुपर्छ भने जस्तै यो रङ्गशाला पनि बिट मार्नको लागि तयारी हुनुभएको भए राम्रो हुन्थ्यो।
अब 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 तपाईँको सुन्नु, अब यो कुरालाई कसरी निकास गर्ने हो त? अब तपाईँको विचारमा कसरी निकास गर्न सकिन्छ अब?
यस्तो हुन्छ। अब हामीले के भने सर हामी विरोधी होइन, हामी तपाईँको चाहिँ हाम्रो देशमा आज गएर हिजो क्रिकेटको तपाईँले अघि बिचमा जोड्नु भइरहेको थियो कता कता पुगेको कुराहरू, जुन चाहिँ रङ्गशालामा तपाईँको चाहिँ आज गएर एउटा तपाईँको चाहिँ खेल हुँदै गर्दा रुखमा चढेर हामीले तपाईँको चाहिँ खेल प्रेमीहरूले तपाईँको चाहिँ एउटा रुखमा चढेर खेल, यहाँ सुन्नुहोस्, रुखको टपमा गएर तपाईँको चाहिँ हेर्नुपर्ने अवस्था छ।
आफ्नो ज्यान धरापमा राखेर त्यो पनि।
यो अवस्था कहिलेसम्म? त्यस कारण गर्दाखेरि यो बनिरहेको कुराहरूलाई लगभग लगभग जग लगाइसकेका छौँ हामीले, जग लगाइसकेका छ। अब त्यहाँबाट माथि उठाउनु त्यत्रो धेरै खर्च पनि हुँदैन। त्यसकारण हामी सबैजना मिलेर हामी झगडा गरेर होइन, बाजेर होइन, विरोध गरेर होइन, त्यो संरचनालाई कसरी हुन्छ, राज्यबाट हुन्छ कि व्यक्तिबाट उठाएर हुन्छ कि, हामी यसलाई तपाईँको चाहिँ ठडाउनुको लागि सबैजना हातेमालो गरेर अगाडि बढौँ म भन्न चाहन्छु। किनकि यो थोरै लगानी भएको छैन, अर्बौँ लगानी भइसकेको कुराहरू छ। यसमा मेरो मात्र लगानी होइन, हामी आम नेपाली जनताको लगानी परेको छ। त्यस कारण गर्दाखेरि हामीले यसलाई बिचमा छोड्नु हुँदैन। सबैजनाको ध्यान पक्कै पनि अब फेरि एकचोटि रङ्गशालापट्टि पक्कै पनि जानुपर्छ भन्ने मेरो मान्यता हो। किनकि मैले बनाउनै हुँदैन, त्यो बनिरहेको जति बन्यो त्यसलाई भत्काएर फाल्नुपर्छ भन्ने बिल्कुल विजय घिमिरेको त्यो होइन।
तर यहाँ केही सामाजिक अभियन्ताहरूले
विजय घिमिरे हेर्नु चाहन्छ कि देशलाई भोलिको दिनमा लाखौँ तपाईँको चाहिँ हाम्रो नेपाली विदेशी पर्यटकहरूले तपाईँको चाहिँ त्यो रङ्गशालामा बसेर एउटा खेल हेर्ने खालको वातावरण पक्कै पनि बन्नुपर्छ र बनाउनुपर्छ भन्ने एउटा त्यो अभियानमा पनि हो। अझै पनि हिजो पनि साथ दिएको हो र धुर्म सुन्तलीलाई फेरि पनि साथ दिनका लागि र राज्यले तपाईँको चाहिँ कसैले त्यो कुनै त्यहाँको स्थानीय सरकारले यति बनाउँछ भने हामी त्यसको लागि पनि सहयोग गर्नको लागि तयारी हो। किनकि हामी विरोधी मात्रै होइन, कुनै पनि कालखण्डमा हामी विरोध मात्रै होइन, हामी चाहन्छौँ नेपाललाई
तर त्यहाँ कृषि विश्वविद्यालय बनाउनु पर्छ भनिराख्नु भएको छ नि त केही सामाजिक अभियन्ताहरूले। त्यो त कृषि विश्वविद्यालयको जमिन नै त्यो त
के भनिरहनुहुन्छ होइन, यो कुराहरू तपाईँको चाहिँ योभन्दा अगाडि पनि आएको हो। यो हेर्नुहोस्, भत्काउँछु भन्ने आए, डोजर लगाएर चलाउँछु भन्ने पनि आए।
भत्काउनै पर्छ भन्ने कुरा छ यहाँ।
तर कुरो के हो भने त्यो रङ्गशाला बनाउँदै गर्दाखेरि एउटा धुर्मुस र सुन्तली फाउन्डेसन मात्रै बसेर दुई चारजना बसेर तपाईँको चाहिँ त्यो जग्गा तपाईँको चाहिँ हगटेर तपाईँको चाहिँ उहाँहरूले त्यो संरचना निर्माण गर्नु सुरु गरेको पक्कै पनि बिल्कुल होइन। त्यस कारणले गर्दाखेरि त्यहाँका प्रतिनिधिसँग, त्यहाँका तपाईँको स्थानीय सरकारसँग उहाँहरूले अनुमति लिएर बल्ल त्यो तपाईँको चाहिँ त्यो बनाउनु सुरु गरेको हो। त्यस कारणले गर्दाखेरि यति त्यो गलतै थियो भने, तपाईँले भने जस्तै त्यो गलत थियो भने किन तपाईँको त्यहाँबाट स्वीकृति दियो त होइन? जसले स्वीकृति दिन्छ भने त्यो भत्काउने होइन, जसले अगाडि स्वीकृति दियो तिनीहरूलाई कारवाही गर्नुको लागि तपाईँ र म जस्तो तपाईँको चाहिँ युवाहरू हामी तयारी हुनुपर्छ। किनकि गलत ठाउँमा त्यहाँ रङ्गशाला बना भनेर दिनु नै तपाईँको गलत हो नि त।
र जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ?
मलाई त तपाईँको जहाँ दिन्छ, म एउटा संरचना बनाउन चाहन्छु, विजय घिमिरे ल यो ठाउँमा जग्गा छ त्यो ठाउँमा बना भन्यो भने म त्यहाँ गएर बनाउँछु यार, म स्वीकृति लिन्छु।
अनि तपाईँ भण्डारखालमा घर बनाउनुहुन्छ?
त्यो यस्तो हुन्छ, त्यो मेरो मापदण्ड कानुनले दिन्छ कि दिँदैन मलाई यो भित्र मेरो त्यो घर बनाउनुको लागि होइन, अनि मात्र बनाउँछु सर।
हस्, धन्यवाद, धन्यवाद विजय सर, धन्यवाद तपाईँलाई।
हस्, तपाईँलाई।